हामीले आफ्नो बाटो तय गर्नुपर्दछ। त्यो गिभन समयमा, गिभन परिस्थितिमा तोकिएका शत्रु मित्रहरूको विश्लेषण, पेरिस कम्युनका समयको अवधारणा बेग्लै थियो, रुसी क्रान्तिका समयको अवधारणा बेग्लै थियो, चिनिया क्रान्तिको समयका अवधारणा बेग्लै थिए, भियतनाम क्युबातिरका क्रान्तिहरूका परिस्थितिहरू बेग्लै थिए र कतिपय राष्ट्रिय स्वाधीनताका लागि, राष्ट्रिय मुक्तिका लागि लडिरहेका देशहरूका परिस्थिति र मागहरू बेग्लै थिए। त्यसै अनुसार परिस्थिति अनुसार, समयअनुसार उहाँहरूका आफ्नै प्रकारका मागहरू, ती मागहरूलाई लिएर आन्दोलनले तय गरेको थियो आफ्ना नीतिहरू र उनीहरूले सर्भाइभ गर्न सकेका थिए र सफल हुन सकेका थिए। त्यसकारण हामीले नकल होइन, अनुकरण कहिल्यै पनि गर्न हुँदैन, अनुसरण गर्नुपर्दछ। आन्दोलनको अनुसरण गर्ने, अनुकरण कहिल्यै नगर्ने, नकल कहिल्यै नगर्ने, त्यसबाट शिक्षा लिएर आफ्नै मौलिकतामा जानै पर्छ भन्ने कुरामा सैद्धान्तिक, वैचारिक, राजनीतिक हरेक हिसाबले जनताको बहुदलीय जनवादले जोड दियो। विशेषता, खास विशेषता, यद्यपि मार्क्सिजम भनेको कुनै डगमा होइन, यो परिस्थिति अनुसार कार्यान्वयन गर्ने कुरा हो भन्ने भनिँदै आएको पनि कुरा हो। तर कुन समयमा, कुन अर्थमा, कुन गम्भीरता र कुन गहिराइका साथ भनिन्छ भन्ने कुरा त्यो बेग्लै कुरा हो। त्यसरी हाम्रो देशमा एउटा नयाँ ढङ्गले, नयाँ परिस्थितिका साथ र तत्कालको परिस्थितिका साथ हामीले आफैले पनि केही ट्रेडिसनल जार्गनहरू, शब्दहरू, शब्दावलीहरू अनावश्यक ढङ्गले प्रयोग गरिरहेका छौँ। ती ट्रेडिसनल कुराहरू केही त हामीले पाँचौँ महाधिवेशनमा जनताको बहुदलीय जनवादमा पनि अधिनायकत्व भन्ने शब्द छोड्न सकेका छैनौँ। पाँचौँ महाधिवेशनमा पनि हामीले छोड्न सकेका छैनौँ, त्यो शब्द राख्नु हुँदैन थियो। पछि हामीले त्यसलाई करेक्सन गरेका छौँ। अधिनायकत्वको दृष्टिकोण, डिक्टेटरसिप भनेको बदनाम गर्ने शब्द मात्रै हो, त्यो वास्तवमा त्यसले मर्म पुग्दैन। राज्य एउटा नियन्त्रणकारी संस्था हो र राज्यले बेठिक कुराहरूलाई, नचाहिने कुराहरूलाई र समाजलाई बिथोल्ने कुराहरूलाई, राष्ट्रिय एकता बिथोल्ने कुराहरूलाई, राष्ट्रिय स्वाभिमानमाथि हमला गर्ने कुराहरूलाई, विकासका मार्गहरू परित्याग गर्ने कुराहरूलाई र उल्टाउन खोज्ने कुराहरूलाई नियन्त्रण गर्दछ। यसलाई अधिनायकवाद होइन। राज्यको स्वभाव नै, चरित्र नै नियन्त्रण त हुन्छ नि, नत्र त सेना किन हुन्थ्यो, प्रहरी किन हुन्थ्यो, अड्डा अदालत किन हुन्थ्यो, हिरासत र जेलहरू किन हुन्थ्यो, कानुन किन चाहिन्थ्यो? कहीँ कतै केही नियन्त्रणै गर्नु छैन भने त एउटा अराजकतावादी समाजलाई यी सबै चिज केही पनि चाहिँदैन। त्यो राज्यविहीनताको, आजको समयमा राज्यविहीनताको, अराजकताको, यो उहिलेदेखिको एनार्किस्टहरूसँगको मार्क्सिस्टहरूको लडाइँको विषय हो। त्यसो भएर अधिनायकवाद त्यसलाई हामीले पछिल्लो समयमा सच्याएका छौँ। आम रूपमा हामीले त्यसै बेला यति ठुलो झट्का दिने वैचारिक, सैद्धान्तिक, राजनीतिक उथल पुथलकारी विचार ल्यायौँ जनताको बहुदलीय जनवाद, जसका परिस्थिति अनुसार आफूलाई ठिक गरेर जाने नीति, आफ्नो अवस्था अनुसार रणनीतिक गन्तव्य तय गर्ने र त्यसमा पुग्नका लागि कार्यनीतिक तरिका र उपायहरू अवलम्बन गर्ने यी कामहरू गर्नुपर्छ। यसरी त्यो अत्यन्तै जटिल समय दुनियाँमा धेरै पार्टीहरू झन्डा फ्याँकेर भागे, धेरै आन्दोलनहरू सिद्धिए। होइन, जो सत्तामा छैनन् उनीहरूमाथि यति चर्को दमन भयो र उनीहरूका नीतिहरू झन् साँगुरा हुँदै गए, जसले गर्दा समयानुकूल फराकिला नीति, समयानुकूल उचित ढङ्गले शान्तिपूर्ण बाटोबाट अगाडि बढ्नुपर्ने परिस्थितिमा गलत बाटोतिर हिँड्न थाले, हिंसाको बाटोतिर हिँड्न थाले। हाम्रो पार्टीले त्यस्तो गल्ती गरेन। थुप्रै पार्टीहरूले अगाडिदेखि पनि साम्प्रदायिकताको सहारा लिएर आन्दोलन अगाडि बढाउन खोजे, खास गरी म्यानमार बर्मामा साम्प्रदायिकतामा टेकेर जातीय सङ्गठनहरू, जात जातका सङ्गठनहरूको माध्यमबाट जातीय समृद्धिको कुरा हो, यसलाई त्यसै गरी सांस्कृतिक समृद्धिको रूपमा बुझ्नुपर्छ र एकताबद्ध भएर जानुपर्छ हाम्रो पार्टीले भन्यो। सोभियत सङ्घको आन्दोलनको असफलतासँगै पश्चिमा विद्वानहरूले अबको समय भनेको क्ल्यास अफ सिभिलाइजेसन, सभ्यताको लडाइँ भनेर साम्प्रदायिक विद्वेषको लडाइँ भन्ने बुझाएर अब सभ्यता उनीहरूले संस्कार संस्कृतिहरूलाई सभ्यताको रूपमा लिएर एथनिसिटीका बीचमा सभ्यताको लडाइँ भनेर देशभित्र वैचारिक होइन, गन्तव्यमा पुग्ने कुरामा एकताबद्ध गर्ने कुरा होइन, वैचारिक एकरूपता होइन, माध्यमबाट भाँडभैलो गरेर जाने समय आयो भनेर उनीहरूले पुस्तकै लेखे क्ल्यास अफ सिभिलाइजेसन भनेर। त्यो एउटा अन्तर्राष्ट्रिय अराजकतावाद सिर्जनाको एउटा बाटो थियो, उद्घोष थियो। जस्तो मान्छेहरूले केही पनि भएन, केही नै भएन, यस्ता असभ्य शब्दहरू समेत बोलेर त्यस सरकारको आलोचना गरे। तर यथार्थमा त्यो सरकार अत्यन्त लोकप्रिय थियो र त्यही लोकप्रियताको कारणले हामीलाई सरकारबाट विभिन्न जालझेल षड्यन्त्रबाट हटाउनु भयो। त्यसपछि एउटा खुसियाली छाएको थियो। उनीहरू दुईपल्ट अत्यन्त खुसी भए। एकपल्ट जेठ 3 गतेको दुर्घटनाबाट, वन्दना सेठ हत्याको घटनाबाट, त्यसमा पनि खास गरी मदन भण्डारीलाई नेतृत्वबाट हटाइयो अथवा मदन भण्डारीलाई हामीले सधैँका लागि पन्छायौँ भन्ने खुसियालीमा उनीहरू लागे। अर्कोपल्ट एमालेको लोकप्रिय सरकारलाई सत्ताबाट ढाल्न पाउँदाखेरि उनीहरू सफल हुँदाखेरि खुसी भए।
यसमा कार्ड छन् कि?
केही चिज पार्लियामेन्टबाट गर्न सकिन्थ्यो, गर्न सक्थ्यो। ठुलो नीतिहरू अगाडि सार्यो, अगाडि बढायो र हाम्रो देशभक्तिपूर्ण व्यवहार र कारणले अनेक प्रकारका शक्ति केन्द्रित तत्त्वहरू छटपटाए, अन्य शक्तिहरू, बाह्य शक्तिहरू पनि छटपटाए। उनीहरूले यिनलाई बकअप गर्न थाले, उचाल्न थाले र पार्टीभित्रका केही त्यस्तै तत्त्वहरू फेरि सक्रिय भएर त्यस अभियानमा सामेल भए र पार्टीलाई अत्यन्तै अशान्त, जहिले पनि अशान्त, जहिले पनि झगडा, जहिले पनि अशान्त। हामी राष्ट्र निर्माणको एउटा महाअभियानमा लागेर, विस्तारको एउटा महाअभियानमा लागेर त्यत्रो सफलता प्राप्त गरेका छौँ। त्यो सफलतालाई जोगाएर राष्ट्रलाई विकासको बाटोमा अगाडि लाने, पूर्वाधार विकासदेखि मानवीय विकाससम्मका कुराहरूलाई अगाडि बढाउने त्यस महान उद्देश्यमा पार्टी जुट्ने, तर नेतृत्वमै रहेका थुप्रै व्यक्तिहरू त्यसलाई ध्वस्त पार्नका लागि अर्कोतिर उल्टो सङ्गठित हुने र अरूकै हितका निम्ति काम गर्ने र कहिले अदालत गुहारेर, कहिले के गरेर पार्टीभित्रका समस्या पार्टीभित्र होइन बाहिर सर्ने, पार्टीभित्र होइन बाहिर दलको नेताका विरुद्ध अविश्वासको प्रस्ताव ल्याउन नसक्ने, नल्याउने, अनि गएर संसदमा अरू विभिन्न प्रकारका तत्त्वहरूसँग मिलेर अविश्वासको प्रस्ताव राख्न खोज्ने र पार्टी ध्वस्त पार्न खोज्ने, पार्टी सिद्ध्याउन खोज्ने प्रयास भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्नु पर्यो र हामीले वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरण गऱ्यौँ, एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्नु पर्यो र हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आयौँ। सहज परिस्थिति होइन, सहज परिस्थिति थिएन। गमनका प्रयासहरूका साथ आउने कोसिस भइरहेको छ।
यी सबै कुराहरूका विरुद्ध हामी जुधिरहेका छौँ।